Six Karatekas of Sushan's Karate Do Academy कालेबुङले दिल्ली पब्लिक स्कुलको तत्वावधानमा भाग लिएको 18th All India School and Senior Karate Championship 2019 Federation कपमा कालेबुङका मिस्टर संयोग गिरीले सिल्भर मेडल अनि मिस प्रतीक्षा राईले सिल्भर साथै ब्रोन्ज मेडल जित्न सफल बनेका छन्। उक्त कराते प्रतियोगिता All India Shito Ryu Karate Do फेडरेसनद्वारा आयोजना गरिएको थियो। यस विषयबारे सेन्सी सुसन थापाले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
हाम्रो यो 14 अनि 15 डिसेम्बरको दिन सिलगढी दिल्ली पब्लिक स्कुलमा 18 All India Inter School and Senior Karate Competition 2019 All India Shishinkai Shito Ryu Karate Do फेडरेसनद्वारा आयोजना गरेको थियो र यसमा हाम्रो कालिम्पोङको यहाँ एकाडेमीको साथै विभिन्न स्कुलका नानीहरूले यसमा सहभागिता जनाएको थियो भने रकभेलबाट सहयोग गिरीले सिल्भर मेडल हत्याउनुमा सक्षम बनेको छ भने त्यसरी नै इमानुएल एकाडेमी छोटा भालुखोप स्कुलका नानी प्रतीक्षा राईले सिल्भर अनि ब्रोन्ज कातामा हत्याउन सक्षम बनेको छ। र यसमा तपाईँको 18वटा स्टेटले यसमा सहभागिता जनाएको थियो अनि अल इन्डियाबाट यसमा सहभागिता भएको थियो भने यो एउटा जुन चाहिँ फेडरेसन कप भनिन्छ है, यो फेडरेसन कपलाई चाहिँ अल इन्डिया सिसिनकाई सितोरियो कराटे फेडरेसनले चाहिँ आयोजना गराएको थियो र यसमा विशेष गरी नानीहरूले धेरै नै एक्सपिरियन्स साथै यो कम्पिटिसनमा 1800भन्दा अधिक कराटे प्लेयरहरूले अल इन्डियाबाट सहभागिता जनाएको थियो भने यहाँ हाम्रो कालिम्पोङबाट 6जना नानीहरूले सहभागिता जनाउँदाखेरि दुईजना नानीले यसमा मेडल हत्याउन सक्षम बन्यो। र मलाई चाहिँ के लाग्छ भने यो कम्पिटिसनले चाहिँ तपाईँको यी नानीहरूलाई चाहिँ धेरै नै उत्साह र कराटे खेलप्रतिको जति पनि एउटा अहिले आइरहेको छ, यो 2020 ओलम्पिकमा पनि कराटे भइरहेको छ, साथै यो खालको एउटा अल इन्डिया लेभलको कम्पिटिसनले चाहिँ यी नानीहरूमा एउटा स्पोर्ट्सपट्टि एउटा ढल्किने, साथै यो स्पोर्ट्स कराटेलाई पनि एउटा स्पोर्ट्सपट्टि लाने जुन चाहिँ हामीले कोसिस गरिरहेको छौँ। प्लस नानीहरूलाई नि यस्तो कम्पिटिसनमा लगेर यी नानीहरूले एज अ स्पोर्ट्स चाहिँ यति साह्रो यो अल इन्डियाबाट यति साह्रो कराटे प्लेयरहरू आएर यसमा सहभागिता जनाउँदो रहेछ भन्ने उनीहरूले पनि त्यो स्टेज, त्यो प्लेटफर्म देख्न पायो। र मलाई लाग्छ भविष्यमा अझै पनि यहाँ कालिम्पोङ डिस्ट्रिक्टको नानीहरूले धेरै नै कराटेमा नेसनलसम्म त नानीहरू गइसकेको छ, नेसनलमा कतिजनाले मेडल पनि हताइसकेको छ भने आउने जति पनि इन्टरनेसनल जुन चाहिँ कम्पिटिसनहरू हुन्छ त्यसमा पनि आउने दिनमा चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको नानीहरूले अवश्य नै मेडल हत्याउन सक्षम बन्छ भन्ने मैले विश्वासको साथसाथै मैले यी नानीलाई त्यही लेभलले ट्रेनिङ पनि दिइरहेको।